गन्तीको पुस्तक अध्याय 7। वेदीको अभिषेकको दिनमा यसको समर्पणका निम्ति शासकहरूले दिएको भेटीहरू। पद 1। अनि यस्तो भयो, जुन दिन मोशाले निवास स्थान खडा गरिसिद्ध्याए, त्यसलाई त्यसका सबै सरसामानहरूसित अभिषेक गरेर त्यसलाई पवित्र पारे। साथै वेदी र त्यसका सबै सामानहरूलाई पनि अभिषेक गरेर तिनलाई पवित्र पारे। 2। त्यस दिन इजरायलका शासकहरूले अर्थात् तिनीहरूका पुर्खाहरूका घरानाका अगुवाहरूले भेटी चढाए। उनीहरू कुल कुलका शासकहरू थिए। उनीहरू ती गन्ती गरिएकाहरूमाथि अगुवा थिए। 3। अनि तिनीहरूले परमप्रभुको सामु आफ्नो भेटी ल्याए। 6वटा ढाकिएका गाडाहरू, 12वटा गोरुहरू, 2 जना शासकहरूबाट एउटा गाडा र हरेकबाट एउटा गोरु। अनि उनीहरूले ती कुराहरू निवास स्थानको सामु ल्याए। 4। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, 5। तिमीहरूबाट यी कुराहरू ग्रहण गर र यी कुराहरू भेट हुने पालको सेवाको काममा आउन्। अनि तिमीले यी कुराहरू लेबीहरूलाई हरेकलाई उसको सेवा अनुसार देऊ। 6। अनि मोशाले ती गाडाहरू र ती गोरुहरू लिएर र ती कुराहरू लेबीहरूलाई दिए। 7। 2 गाडा र 4 गोरुहरू उनले गेर्शोनीहरूलाई उनीहरूको सेवा अनुसार दिए। 8। अनि 4 गाडा र 8 गोरुहरू चाहिँ उनले पुजारी हारूनका छोरा इतामारको अधीनमा मरारीहरूलाई उनीहरूको सेवा अनुसार दिए। 9। तर कहातीहरूलाई उनले केही दिएनन्, किनकि उनीहरूले आफ्ना काँधमाथि बोक्नु पर्थ्यो। पवित्र स्थानको यही सेवा उनीहरूको थियो। 10। अनि वेदीको अभिषेक भएको दिन यी शासकहरूले त्यस वेदीको समर्पण भेटी चढाए। अनि यी शासकहरूले वेदीको सामु आआफ्नो भेटी चढाए। 11। अनि परमप्रभुले मोशालाई भन्नुभयो, वेदीको समर्पणका निम्ति तिनीहरूले आफ्नो भेटी चढाउन्, हरेक शासकले आफ्नो दिनमा चढाओस्। 12। अनि पहिलो दिन आफ्नो भेटी चढाउने व्यक्ति यहुदा कुलको अमिनादाबको छोरा नहसोन थिए। 13। अनि तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। 14। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा, 15 होम बलिका चम्चा, 15 होम बलिका निम्ति एउटा जवान बहर, एउटा थुमा र पहिलो वर्षको एउटा भेडाको पाठो। 16। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 17। साथै मेल बलिका निम्ति 2टा बहर, 5वटा थुमा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। अमिनादाबको छोरा नहसोनको भेटी यही थियो। 18। दोस्रो दिनमा इसाकारका शासक अर्थात् सुआरका छोरा नतनेलले भेटी चढाए। 19। तिनले आफ्नो भेटीको रूपमा पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा चढाए। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसाएको मैदाले भरिएका थिए। 20। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 21। होम बलिका निम्ति एउटा जवान बहर, एउटा थुमा र पहिलो वर्षको एउटा भेडाको पाठो। 22। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 23। साथै मेल बलिका निम्ति 2टा बहर, 5वटा थुमा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। सुआरको छोरा नतनेलको भेटी यही थियो। 24। तेस्रो दिनमा जबुलूनीहरूका शासक अर्थात् हेलोनका छोरा एलियाबले भेटी चढाए। 25। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसाएको मैदाले भरिएका थिए। 26। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 27। होम बलिका निम्ति एउटा जवान बहर, एउटा थुमा र पहिलो वर्षको एउटा भेडाको पाठो। 28। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 29। साथै मेल बलिका निम्ति 2टा बहर, 5वटा थुमा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। हेलोनका छोरा एलियाबको भेटी यही थियो। 30। चौथो दिनमा रुबेनीहरूको शासक अर्थात् सदेउरका छोरा एलिसुरले भेटी चढाए। 31। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको एउटा चाँदीको थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसाएको मैदाले भरिएका थिए। 32। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 33। होम बलिका निम्ति एउटा जवान बहर।
एउटा थुमा र पहिलो वर्षको एउटा भेडाको पाठो। 34। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 35। साथै मेल बलिका निम्ति दुईटा बहर, पाँचवटा थुमा, पाँचवटा बोका र पाँचवटा पहिलो वर्षका भेडाका पाठाहरू। सदेउरका छोरा एलिसुरको भेटी यही थियो। 36। पाँचौं दिनमा सिमोनीहरूका शासक अर्थात् सुरिसदाईका छोरा सलुमिएलले चढाए। 37। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसाएका मैदाले भरिएका थिए। 38। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 39। होम बलिका निम्ति एउटा जवान बहर, एउटा थुमा र पहिलो वर्षको एउटा भेडाको पाठो। 40। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 41। साथै मेल बलिका निम्ति दुईटा बहर, पाँचवटा थुमा, पाँचवटा बोका र पाँचवटा पहिलो वर्षका भेडाका पाठाहरू। सुरिसदाईका छोरा सलुमिएलको भेटी यही थियो। 42। छैटौं दिनमा गादीहरूका शासक अर्थात् देउएलका छोरा एल्यासापले चढाए। 43। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसाएको मैदाले भरिएका थिए। 44। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 45। होम बलिका निम्ति एउटा जवान बहर, एउटा थुमा र पहिलो वर्षको एउटा भेडाको पाठो। 46। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 47। साथै मेल बलिका निम्ति दुईटा बहर, पाँचवटा थुमा, पाँचवटा बोका र पाँचवटा पहिलो वर्षका भेडाका पाठाहरू। देउएलका छोरा एल्यासापको भेटी यही थियो। 48। सातौं दिनमा एफ्राइमीहरूका शासक अर्थात् अम्मीहूदका छोरा एलिसामले चढाए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसाएको मैदाले भरिएका थिए। 49। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। 50। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 51। होम बलिका निम्ति एउटा जवान बहर, एउटा थुमा र पहिलो वर्षको एउटा भेडाको पाठो। 52। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 53। साथै मेल बलिका निम्ति दुईटा बहर, पाँचवटा थुमा, पाँचवटा बोका र पाँचवटा पहिलो वर्षका भेडाहरूका पाठाहरू। अम्मीहूदका छोरा एलिसामाको भेटी यही थियो। 54। आठौं दिनमा मनसेलीहरूका शासक अर्थात् पदासुरका छोरा गमलिएलले चढाए। 55। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। 56। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 57। होम बलिका निम्ति एउटा जवान बहर, एउटा थुमा र पहिलो वर्षको एउटा भेडाको पाठो। 58। पाप बलिका निम्ति बाख्राको एउटा बोका। 59। साथै मेल बलिका निम्ति दुईटा बहर, पाँचवटा थुमा, पाँचवटा बोका र पाँचवटा पहिलो वर्षका भेडाका पाठाहरू। पदासुरका छोरा गमलिएलको भेटी यही थियो। 60। नवौं दिनमा बिन्यामिनहरूका शासक अर्थात् गिदोनीका छोरा अबिदानले चढाए। 61। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसाएको मैदाले भरिएका थिए। 62। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 63। होम बलिका निम्ति एउटा जवान बहर, एउटा थुमा र पहिलो वर्षको एउटा भेडाको पाठो। 64। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 65। साथै मेल बलिका निम्ति दुईटा बहर, पाँचवटा थुमा, पाँचवटा बोका र पाँचवटा पहिलो वर्षका भेडाका पाठाहरू। गिदोनीका छोरा बलिदानको भेटी यही थियो। 66। दशौं दिनमा दानीहरूका शासक अर्थात् अम्मीशद्दाईका छोरा अहिएजेरले चढाए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसाएको मैदाले भरिएका थिए। 68। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 69। होम बलिका निम्ति एउटा जवान बहर, एउटा थुमा र पहिलो वर्षको एउटा भेडाको पाठो। 70। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 71। साथै मेल बलिका निम्ति दुईटा बहर, पाँचवटा थुमा, पाँचवटा बोका र पाँचवटा पहिलो वर्षका भेडाका पाठाहरू। अम्मीशद्दाईका छोरा अहिएजेरको भेटी यही थियो। 72। 11औं दिनमा आसेरीहरूका शासक अर्थात् आक्रोनका छोरा पगिएलले चढाए। 73। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसाएको मैदाले भरिएका थिए। 74। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 75। होमबलिका निम्ति एउटा जवान बहर, एउटा थुमा र पहिलो वर्षको एउटा भेडाको पाठो। 76। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 77। साथै मेल बलिका निम्ति दुईटा बहर, पाँचवटा थुमा, पाँचवटा बोका र पाँचवटा पहिलो वर्षका भेडाका पाठाहरू। आक्रोनका छोरा पगिएलको भेटी यही थियो। 12औं दिनमा नप्तालिनीहरूका शासक अर्थात् एनानका छोरा अहिराले चढाए। 79। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसाएको मैदाले भरिएका थिए। 80। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 81। होम बलिका निम्ति एउटा जवान बहर, एउटा थुमा र पहिलो वर्षको एउटा भेडाको पाठो। 82। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 83। साथै मेल बलिका निम्ति दुईटा बहर, पाँचवटा थुमा, पाँचवटा बोका र पाँचवटा पहिलो वर्षका भेडाका पाठाहरू। एनानका छोरा अहिराको भेटी यही थियो। 84। वेदीको अभिषेक भएको दिन इजरायलका शासकहरूको तर्फबाट चढाएका त्यस वेदीको समर्पण भेटी यही थियो। चाँदीका 12वटा थाल, 12वटा चाँदीका कचौरा, 12वटा सुनका चम्चा। 85। हरेक चाँदीको थालको वजन 130 सेकेल र हरेक कचौराको 70 सेकेल थियो, पवित्र स्थानको सेकेल अनुसार। साथै चाँदीका भाँडाहरूको वजन 2400 सेकेल थियो। 86। धूपले भरिएका सुनका 12वटा चम्चा पवित्र स्थानको सेकेल अनुसार हरेकको वजन 10 सेकेल थियो। सबै चम्चाहरूको सुन 120 सेकेल थियो। 87। होम बलिका निम्ति सबै बहरहरू 12वटा जवान बहरहरू, थुमाहरू 12वटा, पहिलो वर्षका भेडाका पाठाहरू 12वटा थिए। तिनीहरूको अन्न बलिको साथमा र पाप बलिका निम्ति बाख्राका पाठाहरू 12वटा थिए। 88। साथै मेल बलिको निम्ति सबै बहरहरू 24वटा बहरहरू, थुमाहरू 60वटा, बोकाहरू 60वटा, थुमाहरू 60वटा, बोकाहरू 60वटा र पहिलो वर्षका भेडाका पाठाहरू 60वटा थिए। वेदीको अभिषेक भएपछि त्यसको समर्पण भेटी यही थियो। 89। अनि जब मोशा परमप्रभुसँग कुरा गर्न भेट हुने पालभित्र पस्थे, तब उनले साँचीको सन्दुकमाथि राखिएको कृपा आसनमाथिबाट दुई करूबहरूको बीचबाट उनीसित बोलिरहेको आवाज सुन्थे अनि उहाँ उनीसित कुरा गर्नुहुन्थ्यो।